हेलो नमस्ते गाइस, आज चाहिँ हामी हाम्रो हरिनाश गाउँपालिकाको जङ्गलमा छौँ है। यतिखेर हामीसँग हुनुहुन्छ है शङ्कर सुनार है। कति सम्पूर्ण दर्शकहरूले चिन्नु भएको छ है हाम्रो शङ्कर सुनारलाई। अनि यही हो केटा हो, यही जङ्गलको नाममा चाहिँ हाम्रो गाउँपालिकाको नाम बस्यो। सो त्यही नै हो। सो एकचोटि हाई गरिदिनु है है, दामी है दामी, हाई गर है, हाई हाई। यो भिडियो चाहिँ केटाहरूले भरे हाम्रो मास्टर परिवारमा चाहिँ देख्छ है, सबैजनाले त्यहाँ त्यसमा चेकआउट गर्नु होला। अनि साथमा छु म तपाईँहरूको आफ्नै घोप्टे दाजु भाइ पनि छ, भाइ मजा भइरहेको छ। अरे यस्तो रमाइलो भइरहेको छ नि केटा हो, अब के भन्ने यार, यस्तै हो ल। यो नयाँ नयाँ भिडियो आइरहेको छ है त, यो अहिले भरे ग्रुपमा आउँछ है केटा हो, दामी मिस गरिरहेको छ। अब हाम्रो गाउँमा चाहिँ जो दुईजना केटाहरू छुट्यो, हाम्रो कोलु र झुन्डे होइन, ल अरू सब केटाहरू आइयो हामी। अनि एउटा बाइक पनि छ नि त मेरो, अब बाइक धुलो यार, मेरो बाइक पनि छ नि त। यो सबैजना आउन पाइएन, गाउँको केटाहरू पनि आउनु पाएन, ठिकै छ। अब नेक्स्ट टाइम पक्कै पनि। सो यही केटा हो, बाटो हेरौँ है। अनि मसँग चाहिँ विमल दाई हुनुहुन्छ है केटा हो, विमल दाई हुनुहुन्छ, विमल दाई प्रो राइडर। अनि म पनि छु साथमा तपाईँहरूको आफ्नै घोप्टे दाजुभाइ। दामी भइरहेछ। ए यो बाटो हाम्रो हरिनाथ जङ्गल यही हो। अनि हामी छौँ साथमा। ओहो यस्तै हो। अब यो बाटोको लागि पनि हाम्रो अनि 8 करोड बजेट बढेछ है। अनि यो बाटो पनि अब एकदम छिटै पिच हुनेवाला छ। सो अब हामी अर्को वर्षदेखि यो धुलो यो दुःख बाटो चाहिँ पक्कै पनि हिँड्न पर्दैन होला भन्ने आश गरिरहेको छौँ। सो छिटै होस् भन्ने कामना। अनि गिरकोटदेखि यता चाहिँ क्याङ्मीसम्म सायद 8 करोडको बाटो परिरहेको छ है। अनि सो यही नै हो। अस्ति जङ्गलमा चाहिँ वाइल्ड आगो लागि भएको है, आगो लगभग 2 दिन 3 दिनसम्म चाहिँ आगो नियन्त्रण हुनै सकेन। धुलो धुलो। सो यही नै हो। सायद अझै पनि बाङ्ग्रो लाग्दैछ क्या हो। दामी, तर धुलो वाइल्ड उठिरहेको छ क्या। मास्क पनि लगाएन है मैले चाहिँ। वाइल्ड मौसम भाइ पनि त्यस्तै छ क्या, चारैतिर जङ्गल होइन, अनि बिचमा रोड, यस्तो मिठो छ क्या यो। क्यामेराले कति कैद गर्न सकेछ सकेको छैन थाहा छैन, तर रियलमा चाहिँ दामी नै छ क्या। अनि यहाँ माथि चाहिँ यो चाहिँ लिफ्टिङ है, यो बलिकोट क्याङमिनी जति पनि यो तलतिर गाउँहरू छ त्यो गाउँको लागि लिफ्टिङ हो। बाइक दामी भइरहेको छ, चिसो मौसम तर तिनवटा बाइक अगाडि छ है, चारवटा बाइकमा आउँछ। अनि यहाँसँग हामीसँग हुनुहुन्छ है अरू चक्करले दाजुभाइहरू हुनुहुन्छ सिमी, त्यसपछि हाम्रो सन्जु भाइ है त। त्यही हो। हो हाम्रो प्रतीक्षालय, यहाँदेखि चाहिँ माथि शिव मन्दिर, अनि यहाँदेखि चाहिँ उता अग्री डाँडा जाने यो हामी तलतिर चाहिँ क्याङमी है। सो इन्जोय भइरहेछ, इन्जोय भइरहेछ है। ल है भाइले चाहिँ दाइलाई इन्स्ट्रक्सन दिइरहेछ क्या, बाइक कसरी चलाउने, दाइ डराउनु भएन भन्ने खालको कुराहरू। सो त्यही हो, दाइले चाहिँ गाउँ दाइ झ्याप भएपछि यस्ता डाँडा काँडा मतलब लाग्दैन, गाउँ दाइ बिचमा भएपछि यति खाल्टो पनि डर लाग्छ दाइलाई। सो त्यही हो। अब अनि हामी नेक्स्ट विक चाहिँ तिलिचो जाँदैछौँ है केटा हो, भ्लग चाहिँ दामी दामी आउँछ। अनि नेक्स्ट विक तिलिचोमा गइन्छ। अनि त्यहाँ चाहिँ अहिले हिउँ परिरहेको छ अरे कि, चाहिँ दामी हुन्छ अरे। सो त्यही हो, सम्भवतः जान सकिन्छ, लगभग गइन्छ पनि होला नेक्स्ट विक। सो त्यो भिडियो पनि आउँछ, चेकआउट गर्न नभुल्नु होला, हाम्रो दुई तिनवटा च्यानलबाट आउँछ। त्यही हो केटा हो।
क्या हो?
छैन।
एक दिन त मलाई होइन सर हो क्या, सबै वडामा गएर क्या चट्ट भिडियो बनाएर यार होइन उसमा हाल्न मन छ क्या, युट्युबमा अथवा पेजमा क्या। कहिले हो अब हाम्रोबाट हल्लिन्छ हेर्नु नि, यसबाट यस्तो हल्लिँदै हल्लिँदै भिडियो सल्ल भयो क्या, बाइक घन्चाङ घन्चाङ भयो नि होइन। त्यो चाहिँ दामी छ क्या आइपुग्नु त। सो त्यही नै हो केटा हो, दामी भइरहेको छ। Oh my God. ओहो धुलो त यार, वाइल्ड हाइवे त हाम्रो।
अगाडि हिँड्नुपर्ने हो।
ल है, अहिलेलाई भिडियो यति नै गर्छ केटा हो, धुलो भयो यार। फाइनल्ली मौसम खुलिसक्यो है साथीहरू। आज सरर साइडमा केरा खाने होइन, अनि यो सर यो आज चाहिँ मौसम खुलिरहेछ क्या। यस्तो लगी घर रहेछ नि त बाटोमा। सो त्यही नै हो, वाइल्ड मजा भइरहेछ यार। यो भिडियो मैले कहिले पाउँछु दाइ?
पाइन्छ, तिम्रो अब भिडियो जान्न धेरै लामो लामो नगर, ठ्याक्कै 2 मिनट 1 मिनट यस्तो यस्तो 2-3 मिनटको बनाउँछु।
सो केटाहरूसँग भेटिसक्यो हामी है। ओहो यहाँ, ओ my goodness, यो के हो यार, यो तरिका यार। ओहो के छ दाइ भन्न? यो हजुरले ऊ लाउनु यार। ए लास्टै गाह्रो भयो यार केटा हो। यो के भयो नि केटा हो? ओहो हावाले फेरि किसिम चलिरहेको छ कि। आहा मिठो भाइ भनिरहेको छ कि। यहाँ चाहिँ मिठो घरहरू छ।
यहाँ
एन्ड केटा अब हामी यहाँ फ्रेस हुन्छौँ है, हामी यहाँ फ्रेस हुन्छौँ। हामीसँग चाहिँ आज 350 क्लासिक बुलेटमा हाम्रो प्रोपाइटर कपिल, 220 अनि 150 180 अनि म त गएर आफ्नै घोप्टे दाजुभाइ पनि छु कि साथमा। त्यही हो, मजा आइरहेको छ। दामी केटा हो। अब चाहिँ हामी हाम्रो मुगुन्डे चाचाकोमा आइपुग्नु लागिसक्यो है मित्र। ओ बिस्तारै हो, हेलो 220 ए बिस्तारै जाऊँ त। होइन हाम्रो भाइ केटाहरू यार यस्तो पछाडि मित्रहरू छ भन्ने नि बुझ्दैन क्या वाइल्ड। अनि हाम्रो मुगुन्डे चाचा घर चाहिँ माथि है, माथि है साथीहरू। हो यहाँदेखि चाहिँ माथि, अब चाहिँ हामी माथि लाग्छौँ। ओहो किसिम यार, दामी उडाइरहेछ। वाउ, यो के हो यस्तो, यो के हो यो जादु, यो के जादु भइरहेछ? ओहो यहाँनिर जादु भएको छ है। ओहो यहाँ चाहिँ जादु भएको छ। सो यही हो केटा हो, दामी नै भइरहेछ। आज चाहिँ यहाँ बाइक चाहिँ टनाटन छ, बाइक टनाटन छ है, बाइक मिलाएर राख है मित्रहरू। ओहो हो यति बेला भने हामीले हाम्रो मित्रहरू भेटेको छ है। के छ मित्रहरू? मित्रहरू भेटेको छ कि के छ? ए मित्रहरू भेटेको छ है। कुन बाइक हो? ल बधाई छ फेरि। खै त यार हात मिलाऊ यार। यी कान्छा है, नयाँ है 220 कान्छाको हो। केही हुन्छ है केटा अब बजारमा के हेलो भन्नु मेरो भ्लगमा।
हेलो।
विमल है, खै मास्क खोल्दैन, मास्क खोल्नु है, मास्क खोल्न खै यस्तो आज चाहिँ वाइल्ड भइरहेछ यार। ओहो यार यस्तो दामी भइरहेछ नि, के भन्ने यार।
गाईघाटको चिसो हो।
हाम्रो मुगुन्डे चाचा घर कति भिड हुन्छ त, भिड छ है मुगुन्डे चाचाको, भिड छ है, भिड छ है। मिठो चलिरहेको छ यार हावा त। ल जाऊँ न